हेलो, welcome and नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई शेरहबमा चाहिँ आफ्नो स्क्रिप्ट कसरी एड गर्ने भन्ने कुराको बारेमा जानकारी दिनेछु। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरसँग एकदमै सेयर कारोबार गर्नुहुन्छ अनि आइपिओहरू भर्नुहुन्छ भने कति पर्सेन्ट आफूलाई नाफा भयो अथवा घाटा भयो भन्ने कुराको बारेमा जान्नको लागि हजुरहरूले पोर्टफोलियोमा चाहिँ स्क्रिप्टहरू एड गर्नुपर्ने हुन्छ, आफ्नो स्टकहरू। त्यसको लागि हजुरहरू यदि शेरहब डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर शेरहब डाउनलोड गर्नुहोला। अनि डाउनलोड गरिसकेपछि शेरहब लगइन गरिसकेपछि हजुरहरूले यहाँनिर पोर्टफोलियो भन्ने छ, पोर्टफोलियोमा गएर हजुरहरूले यहाँ एड स्टक भन्ने छ, एड स्टकमा जानुहोला। अनि यहाँ आफूले आज कुन चाहिँ सेयर किन्नुभयो अथवा आइपिओ भर्नुभएको छ भने, आइपिओ परेको छ भने जुनसुकै पनि हजुरहरूले यहाँ सर्च स्टकमा गएर एउटा जुनसुकै पनि यहाँ मैले उदाहरणको लागि हजुरहरूलाई कालिन्चोक दर्शना भनेर यहाँ राखिदिन्छु। यहाँ जस्तै मैले यहाँ राखेँ भने कसरी हजुरहरूले आइपिओ छ भने आइपिओमा राख्नुहोला, अनि राइट सेयर हो भने राइट सेयर, अनि सेकेन्डरी बाई गर्नुभएको छ भने सेकेन्डरी, मैले सेकेन्डरी बाई भनेर सेकेन्डरी बाई भने। अनि हजुरहरूले कति किता किन्नुभयो, मैले 50 किता भनेर यहाँ राखेँ। अनि कुन रेटमा किन्नुभयो त, हजुरहरूले कुन रेटमा किन्नुभयो त्यसको लागि यहाँ हाल्नुहोला। अनि कुन रेटमा किन्नुभयो त्यसको लागि यहाँ राखिदिनु भयो भने यसरी एड गरिदिनु भयो भने अटोमेटिक हजुरहरूले नाफा घाटा कति पर्सेन्ट नाफा कति पर्सेन्ट घाटा छ भनेर यहाँ देखाइहाल्छ है। ओके, विविध जानकारीको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अहिलेलाई भने यति नै, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।